नेपालमा कृषिको महत्व। हाम्रो देश नेपालमा सहरभन्दा गाउँ धेरै छन्। अधिकांश जनता किसान छन्। तिनीहरू कृषिमा निर्भर छन्। कृषि देशको मेरुदण्ड हो र मानिसहरूको दैनिक आवश्यकताहरू आपूर्ति गर्दछ। नेपालले कृषि क्षेत्रको विकास गर्न नसकेसम्म देशको उत्थान असम्भव छ। कृषि क्षेत्रले हामीलाई धेरै चिजहरू प्रदान गर्दछ। पहिलो, हामीले हाम्रो खाना कृषिबाट प्राप्त गर्न सक्छौँ। हामीले हाम्रो फार्मबाट ताजा बाली, तरकारी, फलफुल आदि प्राप्त गर्न सक्छौँ। तर हाम्रो देशमा कृषिको विकासलाई उच्च प्राथमिकतामा राखिएको छैन। धेरैजसो कृषकहरू राम्ररी प्रशिक्षित र शिक्षित नभएकोले परम्परागत खेती गर्ने विधि अपनाइरहेका छन्। परम्परागत विधि अपनाएमा राम्रो उत्पादन हुन सक्दैन। तालिम पाएका कतिपय कृषकले आधुनिक विधि अपनाएर बढी फाइदा लिन्छन्। सिँचाइ, आधुनिक मल, उन्नत बिउ र सुरक्षित भण्डारणको सुविधा पर्याप्त छैन। हामी बुझ्छौँ कि यी समस्याहरूको समाधान लागू गरिएको छ। त्यसैले भविष्यमा यी समस्याहरू समाधान गर्न सकिन्छ। कृषिले हामीलाई दैनिक आवश्यकताहरू पुरा गर्दछ। देशको विकास कृषिको उत्थानमा भर पर्छ। कृषिमा आधारित देशले आफ्ना जनतालाई खुवाउन नसकेसम्म विकास सम्भव छैन। देशले अन्य देशबाट खाद्यान्न आयात गर्नुपर्यो भने त्यसको पैसा जान्छ र फलस्वरूप विकासको गति धेरै सुस्त हुन्छ। यदि हामीले आवश्यकताभन्दा बढी बाली, तरकारी र फलफुल उत्पादन गर्न सक्छौँ भने हामीले वैदेशिक मुद्रा कमाउन अन्य देशहरूमा निर्यात गर्न सक्छौँ। कृषि विकासले मानिसहरूको दैनिक आवश्यकताहरू उपलब्ध गराउँछ, निर्यात बढाउँछ र आयात घटाउँछ। 90% भन्दा बढी मानिस कृषि क्षेत्रमा कार्यरत छन्। यसलाई सही ढङ्गले विकास गर्न सकियो भने बेरोजगारीको समस्या सजिलै समाधान हुन्छ। नेपालमा कृषि उत्पादनमा आधारित केही उद्योग छन्। यसले कृषिमा आधारित उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध गराउँछ। यसबाहेक घरेलु उद्योगका लागि केही कच्चा पदार्थ कृषिबाट उपलब्ध गराउन सकिन्छ। यसरी जनताको दैनिक आवश्यकता पुरा गर्न, निर्यात बढाउन, आयात घटाउन, बेरोजगारीको समस्या समाधान गर्न र कतिपय उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध गराउन नेपालको कृषि विकास निकै महत्त्वपूर्ण छ। देशको विकास कृषिको विकासमा भर पर्छ। सरकार र जिम्मेवार क्षेत्रले कृषिको विकासलाई उच्च प्राथमिकता दिनुपर्छ।